तेस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई लिएर बाबुराम भट्टराई आक्रोशित, नारायण काजीले भने दिए बधाई। प्रधानमन्त्री ओलीलाई कुन नेताले के भने त? प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुँदैछन्। राष्ट्रपति कार्यालयमा विपक्षी गठबन्धनले सरकार गठनको दावी गर्न नगएपछि स्वत ठूलो दलको हैसियतले नेकपा एमाले अध्यक्ष तथा संसदीय दलको नेताको हैसियतले पुनः प्रधानमन्त्रीमा ओली नियुक्त हुन लागेका हुन्। संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्रीमा पुनः नियुक्त हुने अध्यक्ष ओलीले नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभा बैठकमा बहुमत सिद्ध गर्नुपर्ने संवैधानिक प्रावधान छ। प्रधानमन्त्री ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। आजै पुनः नियुक्ति पाएका प्रधानमन्त्री ओलीले जसपाको महन्त ठाकुर समूह र आफ्नै पार्टीभित्रको असन्तुष्ट खनाल नेपाल समूहलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी गरिएको पनि बताइएको छ। ओलीले तेस्रो पटक प्रधानमन्त्रीको शपथ खाँदै गर्दा नेकपा एमाले पनि एकजुट भएको छ। केही समय अघिदेखि दुई गुटमा देखिएको एमाले अहिले एकताको बिन्दुतर्फ लागि परेको छ। नेकपा एमाले भित्र देखिएको विवाद अन्त्यका लागि 9 सदस्यीय कार्यदल गठन गरिएको छ, जसमा ओली पक्षबाट अर्थमन्त्री समेत रहेका विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, नेता सुभाष निङमङ सदस्य छन् भने खनाल नेपाल समूहबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट समावेश रहेका नेता विष्टले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा पछि 2 जना पनि थप्ने सहमति भएको बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आफ्नो पार्टीले अब अरूको विरोधमा समय खेर फाल्न नहुने बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले पार्टी एकता कायम राखे नेकपा एमालेका नेताहरूलाई बधाई समेत दिएका छन्। नेकपा एमालेका कमरेडहरूलाई बधाई तथा शुभकामना श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्। हाम्रो पार्टी र अन्य कम्युनिस्ट क्रान्तिकारीहरू, मुख्यतः हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले अब प्रतिक्रियात्मक भएर अरूको विरोधमा समय खेर फाल्नु हुँदैन। उनले अब पार्टी देशभक्ति, क्रान्तिनिष्ठता, सिद्धान्तनिष्ठता र जनसेवालाई आत्मसात गर्दै व्यवस्थित रूपमा वैचारिक, सांस्कृतिक रूपान्तरण र संगठनात्मक सुदृढीकरणको अभियान सञ्चालन गर्नुपर्नेमा पनि जोड दिएका छन्। वैचारिक छिपछिपेपना, विधि पद्धतिको अवज्ञा, व्यक्तिवाद, संकीर्णता, अनेकता, गुटबन्दी, भ्रष्टीकरणबाट माथि उठ्नुपर्छ र त्यसको विरुद्ध संघर्ष गर्न दृढ हुनुपर्छ। त्यसरी मात्र हामी क्रान्तिकारी पार्टी निर्माण र समाजवादको यात्रामा सफलता उन्मुख हुँदै अघि बढ्न सक्नेछौँ, श्रेष्ठले भनेका छन्। नेता श्रेष्ठले क्रान्तिकारीहरू कुनै पनि परिस्थितिबाट विचलित र निराश बन्न नहुने जोड दिएका छन्। विचलन, निराशा र निष्क्रियता क्रान्तिकारी गुणचरित्र होइनन्। घिसीपिटेपन र तदयथार्थवादबाट फड्को नमारिकन पनि आजको आवश्यकता पूरा गर्न सकिने छैन। तत्कालै भने सिंगो पार्टी पंक्ति कोरोना महामारीसँग जुझ्न स्वयंसेवामा जुटौं, उनले लेखेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले वरिष्ठ नेता माधव नेपालको प्रशंसा गरेका छन्। बिहिबार ओलीसँगको वार्तापछि नेता नेपाल मिलेर अघि बढ्ने निर्णयमा पुगेका छन् भने आफ्ना समूहका सांसदको सामूहिक राजीनामा पनि रोकेका छन्। यो निर्णयसँगै नयाँ सरकार गठन गर्ने नेपाली कंग्रेस र माओवादी केन्द्रको योजना असफल भएको हो। यसै सन्दर्भमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले माधव नेपालको प्रशंसा गरेका छन्। दुई नेता ओली र नेपाल सँगै उभिएको तस्बिरसहित विशेष क्षण शीर्षकमा थापाले सामाजिक सञ्जालमा लेखेका छन्। पुष्पकमल दाहालले आफ्नो गुटको स्थायी कमिटी बैठकमा हिजो भन्नुभएछ, माधव नेपालजीले धोका दिनुभयो, गठबन्धनको सरकार नबन्ने भयो। धोका नै दिनुभएको हो कि होइन, तर पोजिसन चेन्ज गरेर हामी एमालेहरू भन्छौँ, एकदम सही गर्नुभयो माधव कमरेड, बल्ल तपाई सही संगतमा आउनुभयो, उनले पनि लेखेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच भएको सहमतिलाई प्रारम्भिक संवादको संज्ञा दिएका छन्। उनले दुई नेताबीचको यो संवादको प्रक्रिया एमालेका निम्ति एक महत्वपूर्ण घटनाका रूपमा स्थापित होस् भन्ने आफ्नो चाहना रहेको बताएका छन्।
पार्टी एकता निर्माणमा सफलता मिलोस् भन्ने शुभकामना दिन्छु। साथै पार्टी अध्यक्ष केपी शर्मा ओली नेपालको 43औं प्रधानमन्त्री नियुक्ति हुनुभएकोमा हार्दिक बधाई दिन्छु, उनले भनेका छन्। यता नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले नेकपा एमालेको माधव नेपाल समूहले दासत्व स्वीकारेको टिप्पणी गरेका छन्। ट्विटर मार्फत नेता पौडेलले सार्वजनिक मञ्चमा मूल्य मान्यताको फुइँ लगाए पनि अनन्त कायरता प्रस्तुत भएको बताएका हुन्। हिम्मत नभएका असहायहरूले स्वीकार्ने दासत्व नै हो। सार्वजनिक मूल्य मान्यताका फुइँ लगाउने, गुलामी नै राजनीति देख्ने कायरहरूले फेरि प्रमाणित गरिदिए। कायरहरू सधैँ दास नै हुन लायक छन्। उनीहरू स्वतन्त्रता, लोकतन्त्र र राजनीतिक मर्यादा बुझ्दैनन्, पौडेलले भनेका छन्। नेता पौडेलले गठबन्धन सरकारका लागि अङ्कगणित नपुग्नुलाई कंग्रेसको हारका रूपमा मान्न नसकिने बताएका छन्। कंग्रेसको लडाईँ सधैँ विवेकपूर्ण र संयमित हुने भएकाले सरकारमा नजाँदैमा हारेको अर्थमा नबुझ्न पौडेलले आग्रह गरेका हुन्। नेतृत्व लिनुपर्ने स्थिति आयो, हामीले पहल गर्यौं, परिस्थिति फरक बन्यो। जसपा र माधव नेपाल समूहले कुनै हिम्मत देखाउन सकेनन्। हामी लोकतान्त्रिक मूल्य मान्यताका आधारमा अघि बढिरहेका छौं। हामीसँग राजनीतिक संस्कार छ। लोकतन्त्र, संविधान र जनताका लागि जस्तोसुकै लडाईँ लड्न तयार छौं, पौडेलले भनेका छन्। अर्कातिर जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व मन्त्री डाक्टर बाबुराम भट्टराईले वैकल्पिक सरकार बनाउन प्रतिपक्षी दलहरू चुक्नु विडम्बना भएको बताएका छन्। बिहिबार ट्वीट गर्दै उनले नेपाली राजनीतिमा ओली चतुर साबित भएको भन्दै उनको विकल्प खोज्नुपर्ने बताएका छन्। डाक्टर भट्टराईले राष्ट्रपतिले दिएको समयसीमा घर्किनु अघि आफ्नो धारणा सार्वजनिक गर्दै अदालत, मिडिया, संसद र आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्ने र सबैले आत्मसमीक्षण गर्नुपर्ने बताएका हुन्। उनले ओली सिद्धान्तहीनता, खुराफात, किनबेचमा पतन भएको नेपाली राजनीतिमा चतुर खेलाडीका रूपमा साबित भएको आरोप लगाएका छन्। त्यस्तै नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टी अध्यक्ष केपी ओली र नेता माधव कुमार नेपालबीच भएको वार्ताले परिस्थितिलाई सकारात्मक दिशा दिएको बताएका छन्। फेसबुक मार्फत नेता भट्टराईले एमाले थप एकबद्धता बनाउँदै आगामी प्रतिस्पर्धामा पार्टीलाई श्रेष्ठ साबित गर्ने कार्यभारमा सबैलाई गोलबद्ध गर्न पनि आग्रह गरेका छन्। उनले लेखेका छन्, एकतालाई कमजोर गर्ने कुनै पनि टिप्पणी नगरौं। पार्टी एकता सबैको चाहना हो। आज अध्यक्ष कमरेड केपी ओली र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालका बीचमा भएको वार्ताले परिस्थितिलाई सकारात्मक दिशा दिएको छ। आजको थालनीलाई तार्किक निष्कर्षमा पुर्याउन पार्टीमा सबैको सम्मानजनक अवस्था सिर्जना गर्न र नेकपा एमालेलाई थप एकबद्ध बनाउँदै आगामी प्रतिस्पर्धामा पार्टीलाई श्रेष्ठ साबित गर्ने कार्यभारमा सबैलाई गोलबद्ध गरौं। एकतालाई कमजोर गर्ने कुनै पनि टिप्पणी नगरौं, धैर्य गरौं, नगरौं उनले लेखेका छन्।